हेलो साथी, welcome to our another vlog। आजको भ्लग चाहिँ इन्ट्रेस्टिङ छ। हामी चाहिँ हाम्रो स्कुलमा पूजा छ, पूजाको लागि भनेर सबैजना स्टाफहरू मिलेर दुबो लिन जाउँला भन्ने सोचेका छौँ। म चाहिँ अब अहिले स्कुल जानलाई रेडी भएको छु। अब यस पूजाको तयारी अनि पूजाको भ्लग हाल्नेछु आज मैले। सबैजनाहरूले स्किप नगरेर हेर्नुहोला अनि जस्तो लाग्छ त्यस्तै मिठो प्रतिक्रिया दिनुहोला। हामी चाहिँ सबैजना स्टाफहरू मिलेर स्कुलमा पूजा छ नि त, अनि पूजाको लागि दुबो काट्न जाँदैछौँ। म, Chanda ma'am, Pushpa ma'am, Urmila ma'am अनि कल्पना मिस भएर सबैजना दुबो खोज्नलाई हिँडेका छौँ बारीतिर। अब हेरौँ दुबो कतिको भेटिन्छ, कति हुन्छ, म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला है त। हामीले चाहिँ दुबो काट्दैछौँ। दुबो यसरी काटिरहनु भएको। यहाँ एउटा बोरा भएर रेडी भयो, अनि एउटा उता ढल्या एक बोरा भएको छ। यसरी बसेर दुबो पुरा आनन्दले, मोटो मोटो मान्छे भएपछि यस्तो हुन्छ साथीहरू, हेर्नुहोस् आनन्दले काटिरहनु भएको छ। रमाइलो भइरहेछ आज। साथीहरू सबैजना घुमेर बारीतिर आछौँ दुबो काट्न। कस्तो रमाइलो भइरहेछ। अब दुबो चाहिँ पुगिसकेको छ, अब थोरै बाँकी छ। हाम्रो चाहिँ 3वटा बोरा भरेपछि हामी घर जान्छौँ। दुबो काट्न आएको साथी थकाइ लागेर बसेछ मैले। देख्न सक्नुहुन्छ हाम्रो गाउँको भ्यू कति राम्रो छ, हेर्नु त साथीहरू। यो चाहिँ राप्ती नदी, टक्क कति आनन्दको भ्यू छ है। गाउँ भनेपछि पुरा आनन्दको है। हाम्रो चाहिँ यो हाम्रो गाउँमा जाने पुल, झुलुङ्गे पुल राप्ती नदीमा जोडिएको छ। रमाइलो छ, आनन्दको भ्यू। अहिले चाहिँ गर्मी भएर बसेको एकछिन थकाइ मार्नलाई नदी। अनि यो चाहिँ यो देखिने यो पारिपट्टिको यो टापु चाहिँ हाम्रो बारी हो। अनि देख्न सक्नुहुन्छ कति आनन्दको छ, कति राम्रो लाग्ने है गाउँमा फ्रेस हावा अनि गाउँको वातावरण देखेर मलाई त आनन्द लाग्छ। अनि हामी चाहिँ स्कुलको पूजामा जानलाई रेडी भएको, म र बहिनी अब कपडाहरू लगाएर रेडी भएको छौँ। अब जान पर्ने हुन्छ पूजामा, ढिला भइसक्यो हुनलाई त। अब के गर्नु, के गर्दा गर्दा टाइम यस्तै भयो। अनि म, बहिनी अनि छोरीहरू भएर रेडी भएको छौँ। अब जान्छौँ पूजा। पूजाको माहौल कस्तो छ हजुरहरूलाई देखाउँछु है त। पूजाको माहौल देख्न सक्नुहुन्छ, यस्तो छ। अनि यहाँ चाहिँ खानेकुराहरू पाक्दैछ, छोरीले खाना खाँदैछ। पूजाको माहौल रमाइलो छ। पूजा हामी चाहिँ सबैजना भएर पूजामा आएको छौँ। लजाएर मिस चाहिँ यस्तो भइरहेको छ। पूजा रमाइलो भइरहेको छ, सबैजना छौँ। साँझ हुँदा पनि राति भइसक्यो, पूजा अझै पनि भ्याइएको छैन। अब हामी चाहिँ पूजा फाइनल बत्तीहरू बालेर अनि जाउँला भन्ने सोचेर बसिराखेका छौँ। बेलुका भइसक्यो, रमाइलो भइरहेछ, मान्छेहरू सबैजना यहीँ हुनुहुन्छ। पूजाको माहौल एकदम रमाइलो भइरहेछ साथीहरू। पालामा बत्तीहरू हेर्नु कस्तो राम्रोसँग बलिरहेको छ। पूजाको माहौल कस्तो राम्रो छ, आनन्दको। राति 7:30 बजिसकेको छ साँझको, त्यही पनि पूजा अझै भ्याइएकै छैन। रमाइलो भइरहेछ साथीहरू। अनि यता चाहिँ बत्ती बत्ती पाला ए सुनिरहेको छु मैले। रमाइलो छ माहौल एकदमै। तिनजना चाहिँ यहाँ बसेर हेरिरहेछौँ, आनन्द रमाइलो लागिरहेछ पूजा स्कुलमा नि त। अनि रातिसम्म भयो नि हामी चाहिँ फाइनल सकिँदासम्म बस्ने भनेर बसिराखेका छौँ। उर्मिला म्याम, पुष्पा म्याम, म। रमाइलो भइरहेको छ साथीहरू, हेर्दै गर्नु होला है त स्किप नगरेर। साथीहरू अब चाहिँ लाखबत्ती घुमाउँदै हुनुहुन्छ, लाखबत्ती बलेर चाहिँ रेडी भइसक्यो।
भजन खै के? खै डेकवाला भाइ खै? ए डेकवाला भाइ।
आफैले गाउनुपर्छ आज।
दिनभरि कुरेर बस्छ। दिनभरि हामी चाहिँ बत्तीको लागि वेट गऱ्यौँ। फाइनल्ली 8, 8:30 बजीतिर बत्ती बल्यो।
भजन त अब कर्ताहरूले गाउनु पर्यो। होइन, कर्ताहरूले गाउनु पर्यो। त्यसमा पनि हुनुपर्ने हो नि। कर्ताहरूले गाउनु पर्यो भजन।
बत्तीभरि बलेर सकिसक्यो। अनि अब पूजा पनि फाइनली सकिन लाग्यो। अब नाचगान सुरु हुन्छ एकछिनमा। रमाइलो भइरहेको छ। साथीहरू, भिडियो हेरेर इन्जोय गर्नुहोला।
कुनै लक्षण आर्य।
जय